ल बा, आजको बा राजनीतिक बारेमा भनिदिनुहोस् न त ल।
रवि लामिछाने भनेको एकदम राम्रो गिनेस बुकमासम्म नाम लेखाएको, अन्तर्राष्ट्रियसम्म प्रचार भएको मान्छे हो। ऊ मान्छेलाई चाहिँ हरेक राजनीतिकले घेरिरहेको छ, तर उसलाई भगवान्ले शक्ति दिइरहेको छ, जनता उसको हातमा छ, उसले अवश्य नै सफल गरेर छाड्छ। देशमा हराभरा र देशको एकदम शक्तिशाली पावरमा जान्छ ऊ। र विदेशमा बस्ने मान्छेहरूलाई पनि एकदम भयङ्कर उसले सपोर्ट गर्छ। र अमेरिकामा गयो भन्नेमा अमेरिकाको नागरिकता भयो भनेर उसलाई भनिरहेको छ, त्यो नेपालको नागरिकता हो। ऊ रवि लामिछाने भनेको देशको एउटा खम्बा हो।
अनि अहिले चाहिँ हाम्रो रवि लामिछानेलाई चाहिँ फसाउने कामहरू भइरहेको छ, अनेकौँ काण्डहरू मचाइरह, यसमा के भन्नुहुन्छ हजुरले?
यो रवि लामिछानेलाई कुनै फसाउने काण्ड उनीहरूको चाहिँ पर्दाफास हुन्छ भनेर, उनीहरूको भ्रष्टाचार पर्दाफास हुन्छ भनेर उसलाई दबाउन लागिरहेको छ। उसले अरबौँ अरबौँ रुपियाँ नेताहरूले चाहिँ बाँडेर भाग बाँडेर लाएर देश चकनाचुर पारिरहेको छ। एमसिसिएमको पैसा पनि बाँडेर खाइरहेको छ, देशमा एकदम भ्रष्टाचार गरिरहेछन्। त्यस कारण रवि लामिछाने आउने बित्तिकै हामीलाई खत्तम, हामीलाई जेल हाल्छ भनेर रवि लामिछानेलाई दबाइरहेछ। यो कुनै हालतमा पनि यो सफल हुन्न। तर रवि लामिछानेले जनता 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 छ।
के भन्नुहोस्?
रवि लामिछाने आउनुपर्छ जनताको लागि।
जनतालाई रवि लामिछाने जनताको लागि आउनुपर्छ। र रवि लामिछाने भनेको देशको एउटा तारो हो, ऊ भनेको शक्तिशाली मान्छे।
अनि हाम्रो बालेन, मेयर बालेन शाहको बारेमा भनिदिनु न।
बालेन शाह पनि एकदम शक्तिशाली मान्छे हो, उसले भिजन ल्याएको छ, तर नेताहरूले कुनै काम गरेर दिएको छैन। उसको पार्टीको मान्छे गए मात्रै काम गरी नदिने भइरहेछ। तर बालेन जतिको देशको शक्तिशाली मान्छे, यस्तो युवक, यस्तो विद्वान युवक हो, दिमाग भिजन भएको मान्छे हो, उसलाई चाहिँ हरेक जनताले साथ दिनुपर्छ। अनि जनताले साथ दिनुपर्छ। उसले देशको लागि विकास गरेर देश झलमल पार्ने शक्तिशाली हो। नेताले रोकिरहेको छ। यो नेताहरूलाई कुनै हालतमा पनि उम्किन दिनुहुन्न, तर नेताले सबै जनताले सहयोग दिनुपर्छ। बालेनलाई पनि सहयोग दिनुपर्छ, रविलाई पनि सहयोग दिनुपर्छ।
हो बा, हो। ल अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा देश अब अघि बढ्छ, भगवान्ले साथ दिन्छन्। अब पुरानो नेताहरूलाई खतम पारेर नयाँ युवा, नयाँ नेता, बालेन जस्तो नेता, ज्ञानेन्द्र शाही जस्तो नेता र रवि लामिछाने, नवीन लामिछाने जस्तो नेता चाहिन्छ देशलाई।
हो बा। ल यो विपिन ताजा अपडेटलाई पनि के भनिदिनु न त?
विपिन
ताजा अपडेट। विपिन
विपिनको ताजा अपडेटलाई सबैले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद, धन्यवाद।
ल हस् बा, ल बाई।
ल बाई।
बाई बा।
ल ल, मेरो भन त के के भने मैले गल्ती बोलेँ कि।